यहाँबाट साट्टै यस्तो स्लोप। ओ वाउ, कति दामी। Thank you very much sir.
धन्यवाद, thank you so much.
मुठीबाट
नमस्कार
फ्राई राइस। ओहो आम्मा। हेलो नमस्ते, फ्याबुलो टास्तीले दर्शक, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर हामी चाहिँ लाग्दैछ ड्युटीतर्फ। भरो त ज्याम्मै
नमस्कार सबै युट्युब परिवारलाई।
भाटो बाउ,
यस नमस्कार।
भाटो बाउ, आज हाम्रो अर्को बाउ पनि छ। तिम्रो नाम के पो हो? नाम अर्को आखिम भाइ है।
आसिफ आलम। अर्को यो
यस। अनि आज चाहिँ हिजो चाहिँ हाम्रो भरत दाले लेट गर्नुभएको थियो, आज चाहिँ हाम्रो पेन्टर बाउले लेट गर्यो। पेन्टर बाउले हो, हामीले त भन्यो 7:30मा त पुग्नुपर्छ दाजु अरे कि, भरे त छैन रहेछ नि।
राम्रो हो नि पेन्टर।
बुढाले त फोन गरेर 9 बजी भन्दैछ भरत दालाई, फेरि भरत दाले भन्दैन हो, 6:30मै उठेर रेडी भइदिएको फेरि म। तर ठिकै छ, जे पनि होस् राम्रै हुन्छ होइन। जाने हो मजाले, अब कलरको कामहरू गर्ने हो, मस्त हेर्नु होला हजुर भ्लग हो। Okay then let's go to home.
होम्बो
आमा
दामी दामी।
हामी चाहिँ ड्युटी हाजिरी गऱ्यो है। हिजो गरेको यो प्राइमरहरू होइन, मजाले उयो गर्दैछ। अझै एक कोट छ यो प्राइमरहरू, यो पुटिन पिटेर लगाएको होइन। त्यहाँदेखि चाहिँ हाम्रो हेलो अङ्कल गुड मर्निङ नमस्ते। सिँढीको काम पनि छ हाम्रो। अनि हाम्रो मिस्टर भरत दा चाहिँ हामीले जस्तो ड्रप गर्नुभयो त्यस्तै जानुभयो। उहाँको चाहिँ त्यो सधैँको क्या मन्थली क्यास पाउने लोकल परेछ, अनि टिस्टा जानुपर्ने भएर ड्युटी। अनि बेलुका मात्रै आउनुहुन्छ होला भरत दा। के गर्नु अब सुरु? ल हाम्रो इन्जिनियर साहब पनि ठक्लङ्गै आइपुग्नु भयो।
यस, नमस्कार सबैलाई।
नमस्कार चाहिँ हामी चाहिँ हाम्रो पेसलको चाहिँ है। अनि बिहान बिहानै आएर पानी फुल भयो, यहाँबाट लिकेज छ होइन, यहाँ भरे अनि यहाँ भरे होइन। अनि यहाँनिर भाइले मजाले गर्दैछ, यहाँ पत्ती लगाइसक्यो होइन, पत्ती लगाइसक्यो, अब यहाँ मजाले हुन्छ। लगाउ त एकपल्ट देखाइदियो पत्ती लगाएर, थोडा मार्के देखा त। बस बस हो गया हो गया, समझ आ गया हाम्रो फ्यामिलीको आ गया समझ। उसले चाहिँ बुझ्दैन नेपाली। उसको फेरि बच्चाहरू कति कितना है बच्चा? 5 बच्चाका ड्याडी है, बढिया। हाम्रो चाहिँ यहाँनिर अस्ति अलिकति छोडेको थियो नि त, जुन चाहिँ मचानले गर्दाखेरि होइन, यहाँ मुनि मुनिको प्लास्टरहरू त्यो साइड चाहिँ त्यो चाहिँ अहिले गर्दैछ मजाले फेजलले मसलाहरू बनाएर। अनि मैले चाहिँ यहाँनिर जति पनि मसलाहरू भरेको हुन्थ्यो नि त्यो मैलाहरू, त्यो डल्लै क्लिन गरिदिएँ होइन। यो अब एक दिन दुई दिनमा सेट हुन्छ, ठिकै हुन्छ। प्राइमर साइमर भइरहेको छ अहिले, कलर सलरमा मिलिहाल्छ है। यहाँ चाहिँ हामीले प्लास्टर गरेनौँ, यहाँ पर्दैन होला भनेर, पर्दैन, पर्नु त पर्छ, तर यो बादमा पछाडि मुनि पनि छ नि त घर, त्यो बनाउँदाखेरि यो मिलिहाल्छ। यस्तो छ सिन चाहिँ, मजाले प्राइमर हो, सेट हुँदैछ
दामी पनि हुन्छ एकदम।
झकास होइन। ओके, आज चाहिँ हावा एकदमै मजाले चल्दैछ क्या, त्यसले गर्दाखेरि हुन्छ नि हाम्रो प्राइमर पनि मजाले नै सुक्दैछ। त्यसले गर्दा आज हाम्रो एक कोट कलर चाहिँ हुन्छ जस्तो छ है, बढियै हुन्छ। यहाँबाट चाहिँ झर्ने सिन चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ योहरू अब सबै हटाउनुपर्छ, यो सब क्लियर गरेर यहाँ माथिबाट सिँढी हामीले यहाँ ल्याउँछ, यहाँबाट उता भित्र पस्ने बनाउँछ है त। अनि हाम्रो अस्ति मैले अघि भर्खर नाम चल्पाएँ होइन, अस्ति हामीले दिउँसोको एकजना सरले खाना गरिदिनु भएको थियो हाम्रो लागि होइन, दिउँसोको लन्च। उहाँ सरको नाम चाहिँ रहेछ फुपछिरिङ है। फुपछिरिङ सरले हेर्नु हुँदैछ भने एकदम thank you very much sir है, हाम्रो लागि तपाईँहरूले लन्चको बन्दोबस्त गरिदिनु भएको थियो, एकदमै thank you very much. है तिमी यहाँ पास गर्ने, यहाँ राख्नु ल। यहाँको हाम्रो बाँसहरू सबै अल क्लियर तल पुऱ्याइदियो होइन। अनि हाम्रो इन्जिनियर साहबले सर्टेनको लागि रेडी गर्नुभयो। जुन चाहिँ धागो देख्नुहुँदैछ व्हाइट, यहाँबाट साट्टै यस्तो स्लोप हुन्छ होइन, यहाँबाट फेरि यस्तो हुन्छ प्लेटफर्म, त्यहाँबाट फेरि मुनि यस्तो सट्ट जानुहुन्छ है। त्यहाँबाट चाहिँ यहाँ घरभित्र पस्छ, त्यहाँ यो चेपचेपबाट चाहिँ सुमित्रा दिदी उताबाट खाना पुऱ्याउनु यताबाट जाने हो माथि क्या, जसमा कि अब बर्खातिर चाहिँ प्रब्लम नहोस् भनेर। ठिक छ इन्जिनियर साहब, अब ठोकिदिनु ड्याङ्गी ड्याङ, एकुरेट छ ओके। अनि हाम्रो वीरेन्द्र दाको तल्लोपट्टि पनि छ है, कोही स्पोन्सरहरू गर्नुहुन्छ भने रेडी नै छ। कसैलाई मुटु एकदमै ठुलो गरेर दया जागिहाल्यो भने चाहिँ यो गर्नुसक्छ हजुरले। यसमा चाहिँ बेसी खर्च हुँदैन माथिको जस्तो, किन यसमा चाहिँ इँटा सिटा बार्ने, यसमा छप्पर लागेन होइन, प्लास्टरिङ काम हुन्छ। अब टाइल्स दिनु मन पऱ्यो भने टाइल्स दिँदा भइहाल्यो, दैलो लाग्छ, खिर्की लाग्छ, त्यति मात्रै हो। फाइनली कलरिङ सुरु भइसक्यो है त। यो यस्तो देखिन्छ, यो त अब केही पनि होइन, अब यो चाहिँ तपाईँको फिनिसिङमा मात्रै चाल पाउनुहुन्छ हजुरहरूले। मजाले उयो पनि सुकेछ नि त, आज हावा चलेर छिटो सुक्दैछ है, दामी।
हजुर।
यही छ हाम्रो कलर होइन। ओ वाउ, भरभर्के छ है, भरभर्के। के भयो?
जाउँ हिँड न अन्त। लु गर्दा गर ल भाइ।
ल ल।
के सम्झेर गर्छ अरे तिमीले यो काम गर्दा?
हजुर,
यो गर्दा के सम्झेर गर्छ अरे?
के सम्झेर गर्छ?
के सम्झेर चाहिँ गर्दैछौ कलर?
कलर।
अँ क्या समझ के सोच के कर रहा है कलर?
भन्नु न, अब सिधा आफ्नो घर सम्झेर भन्नु न।
अपना घर से सल्लाह गर्छ त राम्रो हुन्छ नि।
आफ्नो घर सम्झेर गर्दैछौ होइन? गुड, त्यही सम्झिनु ल।
ए हुन्छ,
और भाइ बताओ क्या सोच के कर रहा है?
अपना घर समझ के।
अपना समझ के ना, वही है और कुछ भी नहीं, ठीक है ना? सब ऊपर वाले से मिल जाएगा तो पैसा नहीं देगा मिले, ठीक है ना?
पैसा गर्दैन नि उ त।
गयो हामी है दुई भाइ फेरि अब सर्टेनको लागि हिँडिहालेको। सर्टेनको लागि हामीले तिनवटा बिम रेडी गरिसक्यो है। यो यसलाई हामीले मुस्किलले काँटी साँटी निकालेर टकटक ठोकेर बनायो होइन। यहाँ बनाउँदैछ यसरी। अनि यहाँनिर पुरा मैलाहरू थियो, त्यो हामीले क्लियर गरेर यतानिर राखिरहेको छ। पुरै चाहिँ हटाएको छैन, त्यो पुरै हटाएर हामी फेरि झन् ढिलो हुन्छ काम होइन। त्यो बादको काम हो, त्योहरू चाहिँ मेन काम चाहिँ पहिला गर्ने हो क्या। अनि यहाँ चाहिँ मैले उयो लाउँदैछु रेती। ओ फेजल, यो घर बनिसक्दाखेरि म पक्का मिस्त्री हुन्छु, एक नम्बर मिस्त्री है।
हजुर हुन्छ एक नम्बर।
फेजलले त पास गरिदियो नि त मलाई, छिटो मिस्त्री हुन्छ अरे म। आरिसे कटल ह 12 बजल बा, 12 बजल बा, माथा से खलखसन पानी चुअल बा, माथा से खलखसन पसिना बाल हा। कैसा लगा? बढिया नु।
बढिया बढिया।
ल अब इन्जिनियर बन्नु नसके पनि म हेड मिस्त्री चाहिँ कन्फर्म अरे उसले भनेको। हो
हजुर
कहीँनिर हेल्परको काम छ भने मलाई बोलाउँछ होला नि। दिनको कति दिन्छ मलाई?
दिनको 600।
अँ 600मा भिडियो पनि बनाउनु, काम पनि गर्नु। टट 1500 हो मेरो दिनको। ल
ए 1500 हुन्छ।
अँ आम्मा कसो अब कुन चाहिँ काट्नु? हट तिमीहरूले काट्नु लाएर काबै बनायो यो। कहाँ सिधा सिधा
सिधा हान्दैन।
खै हल्लिँदैछ खै। ए खतम, पक्रिनै सक्दैन हौडीमा। खै खै यो त उयो मेसिन हो नि त, यो त राम्रो पक्रियो भने त चिनाइदिइहाल्छु नि म। ल रेडी? खै हल्लेको हल्लेको छ।
एकैछिन काटी हिर्काइदिनु पर्छ।
ल हिर्काइदियो। देख्यौ त्यस्तो डेन्जर हुने। ल यहाँ चाहिँ छ केटाको खतरनाक सर्टिन ठोकाइ है। त्यही बनाइसक्यो फेजल र म भएर। फेजलले मलाई डल्लै देखेको डल्लै माथिसम्म काठ लाउनु भनेको छ हो। सर्ट लाउनु चाहिँ फेजलले चाहिँ काठ खोज्दै ल्याउँदैछ। हेल्पर एक नम्बर हो नि त म। ए ला यो चाहिँ लामो छोटोसँग केही मतलब छैन, यसको माथि रड बुनिन्छ नि त होइन, त्यो मिलिहाल्छ। किनभने त्यो उयो ढलाई गर्दैन, लेभलहरू जोड्छ नि त होइन, काठ जस्तो ठोक्दा पनि हुन्छ भनेको छ। त्यही कारण मैले ड्याङ्गी ड्याङ्गी ठोकिदिएको है त्यही। यस 1 1 अझ दुइटा काँटी लाग्छ। यति चाहिँ भइसक्यो। अब साट्टै ठोकेर यहाँ प्लेटफर्म बनाउनु पर्छ। एकपल्ट हजुरहरूलाई माथिको फेरि बाहिरको पनि क्या हुन्छ नि, प्राइमर सकेर पनि के अरे कलर अलिकति देखाइदिइहाल्छु है त। भएको चाहिँ छैन, खोल्नु आँटेको छ केटाहरूलाई, खोल्नु अगाडि चाहिँ मलाई बोलाऊ है भनेको छु नि त। अनबक्सिङ देखाउने है त बाहिरको कलरको हजुरहरूलाई होइन। ए फुल प्राइमर 2 कोट। इन्जिनियर साहब
हजुर सर, यो काट्नुपर्छ बस अलिक पछाडि यो बस।
त्यहाँ खिच कुन चाहिँ भइहाल्छ, त्यो काटिदिनुपर्छ नि त, भएन भने होइन। यस्तो चाहिँ देख्नु थाल्यो है अब। यो चाहिँ फेरि एक कोट मात्रै अहिले केही पनि भएको छैन होइन, सिलिङहरू डाङडुङ लागेको छ, अर्कै हुन्छ। हाम्रो मालिक बाउ पनि आइपुग्नु भयो। नमस्ते मालिक बाउ,
नमस्कार सबैजनालाई।
के छ अन्त मालिक बाउ खबर?
खबर त ठिकै छ।
कलर कि मन पऱ्यो कि मन परेन?
कलर त दामी नि।
ओभर छ कलर चाहिँ कस्तो होला? आमामा बाहिरको त सेतो पो छ त हौ। भाइ अलिकति देखाइदिनु कस्तो हो बाहिरको चाहिँ, दिखा त थोडा चलाएकै।
चलो भयो।
खुसबु त बहुत बढिया आ रहा है ना? वाह नाइस नाइस कलर। यो चाहिँ बाहिर कलर है हाम्रो। होम्स फल बगानबाट चाहिँ हाम्रो प्यारो युट्युब फ्यामिली सर आइपुग्नु भएछ है। एकदमै खुसी लाग्यो सरलाई भेटेर पनि। एकदम फेरि एकपल्ट मिलाउँ हात, मैला हातले मिलाएँ sir।
Thank you so much. हामी एकदमै पहिला सर्वप्रथम त उहाँको भ्लग हेरेर बस्नुभयो जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँहरू सबैलाई मेरो तर्फबाट नमस्ते छ।
के भनिदिनुहुन्छ? हजुर
र उहाँको भ्लग चाहिँ म विदेशमा छु तर पनि तपाईँको भ्लग म एकदमै हेरिरहेको हुन्छु र एकदम You are the source of inspiration kind of है।
हजुर एभ्री डे। हजुर Thank you, thank you sir.
अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिरहेको हुन्छ जुन प्रकारले तपाईँले अहिले पब्लिकमा एउटा सेवा पुर्याइरहनु भएको छ है, एउटा जुन चाहिँ पोभर्टी लेभलको मान्छेदेखिको लिएर अलिकति मिडल क्लासदेखिको लिएर तपाईँले यति साह्रो अब एउटा भ्लगर मात्रै नभएर तपाईँले जुन प्रकारले समाजलाई गर्नुपर्ने, वास्तवमा खासमा चाहिँ मेरो ख्यालमा चाहिँ यो चाहिँ गर्नुपर्ने नेताहरूले हो, जसले जिताएर पठाएको छ त्यो चौकीमा उहाँहरूले गर्ने काम चाहिँ तपाईँले गर्नुहुँदैछ होइन।
हजुर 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 हजुर,
अनि त्यसको लागि चाहिँ तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ। अनि यो बिचमा तपाईँसँग कुनै दिन म एउटा राम्रो भेटघाट गर्नेछु।
हुन्छ हुन्छ,
अनि यहाँ दाजु वीरेन दाजुको मैले हेर्दै आएको, मलाई एकदमै दुःख लाग्छ जहिले जहिले पनि हेर्छु है, तर केही पनि छैन, लाइफ नै यही हो है।
हजुर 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 हजुर
म एकदमै तपाईँप्रति पनि एकदम तपाईँको त्यो देखेर ऊर्जा देखेर म एकदमै खुसी छु है। उहाँ जस्तो व्यक्तित्व तपाईँले पाउनुभएको छ, तपाईँको लाइफमा तपाईँले केही आमा बाउले कसैले राम्रो काम गर्नुभएको रहेछ त्यो कारण नै है, र उहाँले गर्नुभएको तपाईँको कामको लागि चाहिँ एकदमै सेल्युट भन्छु म है।
हजुर हजुर, एकदम एकदमै एकदम एकदम सरलाई पनि एकदम यसरी धेरै नै सपोर्ट गर्नुभएको छ उहाँले है। अनि हाम्रो कतिजना युट्युब फ्यामिलीले नै यसो अलिकति के अरे डोनेसनहरू गरिराख्नु भएको छ यो घरको लागि।
म त्यही भन्नु चाहन्छु।
अनि मेन फिगो भोटिया सरलाई के मेसेज दिनुहुन्छ हाम्रो पुरा परिवारलाई?
र उहाँले जुन प्रकारले म मेरो परिवारबाट चाहिँ पर्सनली उहाँलाई एकदमै thank you भन्न चाहन्छु, किनभने उहाँको काम छ जुन प्रकारको समाजमा एकदमै ठुलो उहाँले योगदान पुर्याउनु भएको छ र यस्तो यस्तो प्रकारले जुन चाहिँ पोभर्टी लेभलमा लाचार व्यक्तित्वहरूको निम्ति उहाँ अगाडि आउनुभएको छ र तपाईँ चाहिँ अब एउटा गरिबको मसिहा नै हुनुहुँदो रहेछ।
हजुर
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद हाम्रो परिवारबाट है, त्यति भन्न चाहन्छु म तपाईँलाई।
एकदम thank you sir, thank you sir. अनि एकदमै
र thank you so much sir तपाईँलाई है। अनि हामी कुनै दिन भेट्नेछौँ यो बिचमा, अनि म केही उहाँको निम्ति, वीरेन सरको निम्ति, उहाँको निम्ति म केही सहयोग तपाईँ मार्फत पुर्याउनु।
एकदम एकदम पक्का एकदम हाम्रो वीरेन दाको लागि है उहाँ सरले पनि केही सानो डोनेसन गरिदिन्छु भन्नुभएको छ, एकदम राम्रो, किनभने
उहाँलाई तपाईँहरूले जतिजनाले पनि हेर्नुहुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले के गरिदिनुहोस् भन्दाखेरि उहाँको च्यानललाई, युट्युब च्यानल छ होइन, त्यसलाई तपाईँले सब्सक्राइब गरेर जति सेयर गर्नु सक्नुहुन्छ त्यति सेयर गरिदिनुहोस् भन्ने म बिन्ती गर्छु।
एकदम thank you very much sir मुठीबाट।
धन्यवाद। Thank you so much, thank you.
अनि यहाँ हाम्रो म्याडमलाई पनि देखाउनुपर्छ। म्याडम नमस्ते भनिदिनु पऱ्यो म्याडम, तपाईँले पनि के भनिदिनुहुन्छ, दुई शब्द चाहिँ भनिदिइहाल्नुहोस् म्याडम।
नमस्ते सबैजनालाई। केही छैन मेरो पनि।
केही छैन म्याडम। म्याडम फेरि गाडी मात्रै उडाएको उडाएको फेरि हो। हुन्छ एकदम thank you very much है हजुरलाई। हुन्छ सर है, सिउ यसो गरौँ।
हस् हस्, thank you thank you thank you. हस्, हामी बिचमा आउँछौँ, या त यहीँ आउँछु नि त तपाईँसँग।
हुन्छ एकदम एकदम, हवस् हवस् हजुर, यहीँ आएको राम्रो होला हजुर।
मेरो फोन देऊ त, उहाँको नम्बर लिइदेऊ।
हुन्छ हुन्छ, लन्च ब्रेक है हाम्रो सानोबाट। आजको चाहिँ बाहिर म मात्रै भाइहरूमा खालि। हाम्रो फेजलको पनि आज दिनुभयो अरे। फेजलको क्या है आज चाहिँ? रोजा रोजा। अनि अहिले जस्ट यो चाहिँ हाम्रो प्यारो खन्ना म्याडमले ल्याइदिनु भएको है। आउनु पऱ्यो म्याडम यता, नानी यता आऊ, आऊ छिटो यता। Hello hello hello, अमो नमस्ते म्याडम। वाह आज हेर्नु कति ब्युटिफुल भएर आउनु भएको छ हाम्रो म्याडम। जस्ट उहाँ चाहिँ अब उयो गइरहनु चर्च गइरहनु भएको रहेछ है। ल है त लिएँ त आज त एकदम हाम्रो हुन्छ नि फ्राई राइस, ओहो दामी लिएँ सबैजना। त्यसो भए बढिया होइन?
एकदम।
बढिया। म्याडम अन्त रङ कस्तो हुँदैछ, कलर कस्तो लाग्यो? ओके फिनिस गरेर भेट्ने त हजुरलाई। एन्ड छुर्पीको अचार पनि छ हाम्रो। भाइ कसो खाना ठिक होइन? कल पुरा दाल भात सब्जी आएगा, ठिक है ना? चिन्ता मत करना, ठिक है। लन्च पनि भयो एकदम मिठो फ्राइड राइस होइन, दामी थियो। बिचरा नानाले है पस्किनु पनि लागेको छ मैले नानालाई, सधैँ त भरोद्दाले हाल्नुहुन्थ्यो नि त है, नानालाई मजाले पस्किनु लगाएर मजाले खाएँ मस्त। अब म फेरि मुनि लागेँ काममा। यहाँबाट अलिक स्टिपै हुने रहेछ, त्यहाँ सताएर यहाँनिर हाम्रो प्लेटफर्म भयो यो, त्यहाँ चाहिँ फेरि स्ल्याट्टै डाउन क्या। अनि यहाँ चाहिँ ठोक्नु पऱ्यो यता भनेको नहुने रहेछ फेरि म एक्लै, बाइकको फेरि रोजा चल्दैछु, उसले पनि केही खाएको छैन होइन, बिचरा त्यो पनि बुझ्नु पऱ्यो, नत्र त लाइट बालेर पनि काम गर्ने नै वाला थियो हामी। अनि भोलि फेरि हिजो काँटी फर्काएको, भोलि फेरि काँटी लिएर आउनु पर्ने रहेछ। यो साइडबाट हेर्नु नि तलको रेलिङ होइन कति मजाको देखिरहेको छ नि त हो। अब अर्को साइड देखाउँछु ल म हजुरलाई। अब यो सिँढी नै छैन भने कस्तो हाँस उठ्दो देख्छ हेर्नु त अन्त है, आधा कल त काम गर्नु भएन भनेर चाहिँ टक्कै हामी स्याट्सै सिँढी पनि लगाइदिँदैछ। तर सिँढी चाहिँ मैले अघि पनि भनिहालेँ हजुरलाई, अलिक स्टिपै हुने रहेछ, तर केही छैन, ह्यान्डल हुन्छ नि त, पक्रेर त हिँड्नु सक्छ नि त होइन। अब यसलाई अलिकति अलिक हामीले स्लोप गरेर ल्याउँ भने पनि फेरि यहाँबाट मान्छे छिर्नु नसक्ने भयो नि त होइन। अब एकदमै होचिएर त जानु भएन, हाँस उठ्दो देख्छ भनेर चाहिँ त्यस्तो भयो। अनि फाइनली यस्तो भइसकेको छ कलर, तर अझ एक कोट हुनु बाँकी छ। लभ you, माया छ हजुरहरूलाई।
भित्रबाट चाहिँ प्राइमर भइसकेको छ, बाहिरबाट चाहिँ भएको थिएन नि त। भयो भने चाहिँ भोलि यहाँ ऐनाहरू लगाइदिउँ भनेको नि त। अनि यो भित्रभित्र ग्लास फिट हुन्छ होइन, अनि ग्लास लाउनु अगाडि नै प्राइमर गरिराखेको छ भने चाहिँ राम्रो हुन्छ। मजाको यो सबै मैले पेपर गरेको साइन पेपर मजाले हो, कति दामी। हेरिहाल्नु झिलिक्कै भइसक्यो। यति साह्रो टाइम लाग्यो मलाई प्राइमर लाउनु, फेरि मैले गरेको काम एक नम्बर हुनु पऱ्यो क्या। यस्तो लागेको छ। यो चाहिँ अब मिस्त्री बाउहरू लगाएको, भित्रको त अलरेडी सुकिसकेको छ होइन, मैले लगाएको चाहिँ अब झकास। ए सटडाउन के गर्ने अब, लेफ्ट राइटमै जाने होला घर होइन। गाडी पायो भने ठिकै छ, नभए ढोलोलाई फोन गरेर गाडी पठाइदियो भन्छु, नत्र भने लेफ्ट राइटै लेफ्ट राइटै जान्छु है। के गर्ने, सेवा हो, त्यही हो। सबैभन्दा ठुलो त ब्लेसिङ्स चाहियो मलाई, आशीर्वाद चाहियो, अलवेज ह्याप्पी बस्ने र अरूलाई पनि सहायता गर्ने क्या होइन, त्यही हो। हेलो सर, गाडी पर्खेर पर्खेर हैरान भयो क्या, बल्ल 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 हाम्रो अखिर दाले चाहिँ यहाँसम्म मलाई छोडिदिनु भयो।
नमस्ते सबैजनालाई।
यहाँबाट चाहिँ लेफ्ट राइट, यहाँबाट कति किलोमिटर? 2 kilometre 3 kilometre?
2 kilometre.
Thank you दा, लभ you, एकदम माया छ।
okay
हो त, भेटौँ, अनलक गर्नु नि।
हुन्छ।
यहाँबाट हिँड्दै हिँड्दै जाने, गाडी त पाउँदैन रहेछ त्यहाँबाट है त साह्रो।
होइन आज आइतबार भनेर।
ए हवस् त, thank you, bye bye है, भेटौँ, बाई बाई। सुनसानो रातो मे वो मेरी सातो मे हो नि त अब, पानीको बोतल बोकेर होइन। मुझको पीना है, ल म गाउँछु ल। मुझको पीना है पीने दो, मुझको जीना है जीने दो। आमामामा, त्यहाँदेखि आउँदैन त गीत, राखेँ ल, बाटो केही देख्दैन रहेछ। यस्तो छ हो, अब तर्सिँदै तर्सिँदै जान्छु ल म। अहिले चाहिँ केटा आइपुग्यो तिरपाई, ठ्याङ लागेँ, मजाले नै दन्किँदैछु म, क्या मजा आउँदैछ हिँड्नु। अब टक्कै एसएम आइपुगेर ल भेट्ने है हजुरलाई फेरि। यो बाटोतिर पनि स्ट्रिट लाइटहरू भएको भए कस्तो मजा आउँथ्यो होला हिँड्नेलाई है। दुई खेप त केटाको लेसै फुस्किसक्यो अन्त कस्तो चाहिँ स्पिड जाँदै होला म अब। SUMI केटा आइपुग्यो, एसएम आइपुग्यो केटा है। यहाँदेखि त रिलिक्स हो, रिलिक्स अरे रिल्याक्स हो, चुट्कीमा मात्रै पुगिदिन्छ यहाँदेखि त केटा। थलथल भइरहेको छ गरमै थिएन। आज हामीले त्यो उयस काम चाहिँ दुई खेप भयो नि त, त्यो सिँढीको चाहिँ होइन, हामीले चाहिँ हल्का स्लोप दिनुपर्ने थियो। हल्का स्लोप दिँदा चाहिँ जुन चाहिँ माथि त्यो बिम रहेछ होइन, त्यो बिमबाट छिर्नुको लागि चाहिँ अब जो पनि हिँड्यो भने यसो निहुरेर हिँड्नुपर्ने सिन भयो नि त। अनि त्यसले गर्दा चाहिँ फेरि खोलेर बनाउँदाखेरि धेरै टाइम लाग्यो। बनाएपछि राम्रै बनाउनु पऱ्यो होइन, ठाङ ठाङ ठुङ ठुङ गरेर भरे त्यत्तिकै ढलाइहाल्थ्यो नि। मुनि जाँदा यस्तो निहुरिँदै जाँदा मजा आउँदैन नि त। त्यसै होस्, तर घर दामी बनिँदैछ होइन। अझै मैले सोचेको जस्तो चाहिँ भएन है। मेरो चाहिँ युट्युबबाट हेभी हेभी अर्निङ आएर चाहिँ अर्काको होइन, आफ्नो मान्छेको घरहरू कसैको बनाइदिनु पायो भने चाहिँ कस्तो दामी बनाइदिन्छु होला म। तर पनि है हाम्रो परिवारलाई एकदम thank you very much. हजुरकै कारण, हजुरकै सपोर्टले गर्दाखेरि चाहिँ अब हुन्छ नि बनाउनु पाइरहेको छु होइन। खुसी पनि लाग्छ कसैको लागि यसरी मिहिनेत गर्नु पाउँदाखेरि है। अनि हाम्रो फिगो भुटिया सर है, अनि फिगो भुटिया सर मात्रै होइन, जतिजना नि युट्युब फ्यामिलीले अहिले पैसाहरू पठाइराख्नु भएको छ हजुर सबैलाई, र कसले पठाउनु भएको छैन होइन, उहाँहरूलाई पनि तपाईँहरूले डेली हेर्नुहुँदैछ, तपाईँहरूलाई पनि एकदम मुटुबाट नै है, तपाईँहरूकै सपोर्ट, तपाईँहरूको यो कारणले गर्दा नै मैले यो बनाउनु सकिरहेको छु आजको दिन। यस्तो कामहरू कतिजना बिमारीहरू जाति भइरहेको छ होइन, थुप्रै चिजहरू भइरहेको छ, एकदमै मुटुबाट है thank you very much. केटा चाहिँ आइपुग्यो है कञ्चन है। बोतलले मलाई साथ दिएको थियो, यो बोतल त यहाँ फ्याँकिदिनु पर्छ क्या अरू जग्गा भन्दा। हेर्नु त मैला, आम्मा खतरा, यो मैला गनाएर मर्ला जस्तो हुन्छ नि फेरि माथि आउँछ नि, हावाले ल्याउँछ नि हो। रुक्कै च्याङमा चाहिँ आइपुग्यो है घर। हेलो
दादा आयो, के ल्यायो के?
के ल्यायो यहाँ मर्ला जस्तो भइसक्यो। नमस्ते, टक छिटो
बाई बाई। के ल्यायो?
ल्याइदिन्छु नि एकदिन, पर्खिन अहिले यहाँ कुल्ली काममा जाँदैछु, के ल्याइदिनु।
दादा आयो, दादा आयो।
हेलो नमस्ते एभ्री वान, नमस्ते। खै बुवा आइ के भयो? हेलो दिदी, how are you? Hello नमस्ते एभ्री वान।
हाई नमस्ते सबजनालाई।
के भयो यसलाई?
सुतेर उठ्नु नमानेको हेर न, ढिलो सुत्छु। कतिपल्ट भइसक्यो बाला भिडियोमा आयो भाइ सुतिरहेको।
आम्मा छ्याप्पै छ्याप्पै छ्याप्पै। ल अब चाहिँ सबै लुगाहरू पाएँ हो। यहाँ ह्याप्पी क्रिकेट चल्दै रहेछ हो। म चाहिँ पहिला अलिकति सालक सुलुक पार्ने है। अनि आजको चाहिँ हिसाब किताब केही छैन, केही पनि लगेन, लग्यो भने हजुरलाई बताउँला है।
अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। Thank you for watching this video. Okay bye bye, take care, love you YouTube family.